नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि 100 दिने योजना बनाउने। सरकारको न्यूनतम साझा कार्यक्रमलाई पनि सोमबारसम्म अन्तिम रूप दिएर सार्वजनिक गर्ने तयारी। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष सरकारमा सहभागी नहुने माओवादी केन्द्रको बैठकमा प्रचण्डको ब्रिफिङ। जसपा र नेपाल पक्षले केही दिन पर्खिन भनेकाले मन्त्रीमण्डलले पूर्णता नपाएको प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। नेपाल पक्ष अनुपस्थित नेकपा एमालेको स्थायी कमिटी बैठकले तोक्यो पार्टी सदस्यताको नवीकरण र अद्यावधिक गर्ने समयसीमा। 2 वा 3 वटा अध्यक्ष भन्ने कुराले पार्टी एकतालाई नसघाउने महासचिव पोखरेलको स्पष्टोक्ति। युरोपेली सङ्घ युको तथ्याङ्क सुरक्षा सम्बन्धी कानुन उल्लङ्घन गरेको अभियोगमा अमेजनलाई 88.66 करोड अमेरिकी डलर जरिवाना। जरिवाना तथ्यमा आधारित नरहेको भन्दै जोरदार प्रतिरोध गर्ने अमेजनको प्रस्तुति। र असोज 3 गतेबाट सुरु गर्ने भनिएको शहीद स्मारक ए डिभिजन लिग कार्तिक अन्तिम साताबाट सुरु हुने। गत वर्षको तुलनामा लिगको पुरस्कार राशिमा गरियो 25 लाख रुपैयाँ वृद्धि। अब समाचार विस्तारमा। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि 100 दिने योजना बनाउने भएको छ। गृहमन्त्री बालकृष्ण खाँड, स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठ सहित सुरक्षा अङ्गका प्रमुखको बैठकले राज्यका सबै पक्षको सहकार्य हुनुपर्ने निष्कर्ष निकालेको छ। कोरोना संक्रमणको तेस्रो लहर आउनु अघि नै सरकारले तयारी गरिसक्ने बैठकले निर्णय गरेको छ। स्वास्थ्य मन्त्रालयले गृहसँग समन्वय गरी व्यवस्थापनको पाटो सहजीकरण गरिने गृहमन्त्री खाँडले बताए। विदेशबाट आएकाहरूका लागि होल्डिङ सेन्टर निर्माण सन्तोषजनक नभएको भन्दै निर्माण तीव्रता दिनुपर्ने बताइएको छ। बोर्डरमा कोरोना खोप लगाउने व्यवस्था मिलाउन स्वास्थ्य राज्यमन्त्री श्रेष्ठसँग गृहमन्त्री खाँडले आग्रह गरेका छन्। साथै सबै सरकारी अस्पतालमा अक्सिजन व्यवस्थापन अपरिहार्य रहेको निष्कर्ष निकालिएको छ। स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले भने कोरोना नियन्त्रणमा गृह प्रशासनको सहयोगको अपेक्षा गरेका थिए। सरकारी अस्पतालमा अक्सिजन प्लान्ट स्थापना तथा बोर्डरमा भ्याक्सिनको प्रबन्ध गरिने उनले बताएका छन्। कोरोना खोप लगाउने कार्यलाई व्यवस्थित गर्न टोकन व्यवस्थापन गर्ने र खोप केन्द्र बढाउने श्रेष्ठले जानकारी दिए। 40 लाख फाइजर खोप किन्नलाई आवश्यक प्रबन्ध भएको उनले बताए। एक हप्तामा 32 लाख खोप आउने उनले जानकारी दिए। निजी मेडिकल कलेज र अस्पतालहरूसँग समन्वयको कार्य अघि बढेको श्रेष्ठको भनाइ थियो। यसैगरी सरकारको न्यूनतम साझा कार्यक्रमले सोमबारसम्म अन्तिम रूप पाउने भएको छ। सरकारको निधिता निर्णयलाई प्रभावकारी बनाउनका लागि सत्तारूढ दलले न्यूनतम कार्यक्रम बनाउन लागेको हो। यसका लागि काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा कार्यदलले काम गरिरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष सरकारमा सहभागी नहुने बताएका छन्। माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा आइतबार प्रचण्डले नेपाल पक्ष सरकारमा सहभागी नहुने ब्रिफिङ गरेका हुन्। माधवजीहरू सरकारमा आउनुहुन्न, उहाँको पक्षका सांसदहरू सरकारमा सहभागी हुन आतुर छन्, तर देउबाजीले माधवजीले नभन्नेसम्म व्यक्तिगत रूपमा आउनेलाई सरकारमा सहभागी नगराउने भन्नुभएको छ। त्यसैले माधवजीको समूह सरकारमा आउने सम्भावना छैन, प्रचण्डको भनाइ उद्धृत गर्दै स्थायी कमिटी सदस्य गणेश शाहले बताए। शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारलाई यही साउन 20 गतेभित्र पूर्णता दिएरै छाड्नुपर्ने प्रचण्डले बताएका छन्। अब 20 गतेभित्र सरकारलाई पूर्णता दिनुपर्छ, नभए सरकार बनाउन सकेनन्, सरकारले काम गर्न सकेन भनेर अनेक टीका टिप्पणी आउँछ। त्यसैले पनि सरकारलाई छिट्टै पूर्णता दिनुपर्छ, प्रचण्डले भने। यसैबीच माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले भने एमालेको माधव कुमार नेपाल पक्ष र जनता समाजवादी पार्टीलाई पर्खिँदा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बताएका छन्।
गठबन्धनमा सामेल कतिपय पार्टीहरूले पनि सरकारमा सामेल हुने वा नहुने बारेमा निर्णय भइ नसकेको कारणले केही समय अझै मन्त्री परिषदलाई पूर्णता दिने कामलाई थाती राखिदिन वा केही समय ढिला गरिदिन अनुरोध गरिएको थियो। त्यसैलाई ध्यान दिएर हामीले चाहिँ केही समय यो ढिलाइ गरे हुन पुगेको हो। तर अब यो ढिला गर्न हुन्न भन्ने बारेमा अब गठबन्धन एउटा निष्कर्षमा पुगेको छ।
आइतबार बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले जसपा र नेपाल पक्षले केही दिन पर्खिन भनेकाले आफूहरू पर्खिरहेको बताएका हुन्। नेकपा एमाले पार्टी सदस्यताको नवीकरण र अद्यावधिक गर्न समयसीमा तोकेको छ।
वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष अनुपस्थित रहेको स्थायी कमिटी बैठकले यस्तो निर्णय गरेको हो। आइतबार तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको स्थायी कमिटी बैठकले सदस्यता नवीकरण र अद्यावधिका लागि समयसीमा तोकेको हो।
आज हामीले खास गरी पार्टी सदस्यतालाई नवीकरण गर्ने र अद्यावधिक गर्ने एउटा समय सीमा तय गरेका छौँ। पहिले नै निर्देशन दिइसकेको हो। अब साउन 23 गतेभित्र सबै ठाउँका पार्टी कमिटीहरूले, खास गरी जिल्ला पार्टी कमिटीले प्रदेश पार्टी कमिटीको तर्फबाट त्यो सदस्यता नवीकरण र अद्यावधिक गर्ने कुरा केन्द्रमा पठाइसक्नुपर्छ। र यो किन गर्नु परेको भने भदौ 27 र 28 गते हामी विधान महाधिवेशन गर्दैछौँ। विधान महाधिवेशन गर्नको लागि यो सदस्यता नवीकरणको कुरा, अद्यावधिक गर्ने कुरा चाहिँ टुङ्ग्याइसक्नुपर्ने भएको हुनाले यो हामीले निर्णय गरेका छौँ।
बैठकका निर्णयबारे जानकारी गराउँदै महासचिव ईश्वर पोखरेलले भदौ 27 र 28 गते विधान महाधिवेशन गर्न लागि सदस्यता अद्यावधिक र नवीकरण गर्ने कुरा टुङ्ग्याउनका लागि सो निर्णय गरिएको बताएका छन्। पोखरेलका अनुसार एमाले देशव्यापी रूपमा असोज 3 गते वडा तहको अधिवेशन गरिसक्नेछ। त्यस्तै असोज 9 गते पालिका स्तरका अधिवेशन गर्नेछ। विधान अधिवेशन सम्बन्धमा अरू टुङ्गो गर्नका लागि केन्द्रीय कमिटी बैठक साउन 24 गते बोलाइएको छ। महासचिव पोखरेलले दुईटा अध्यक्ष वा तीनवटा अध्यक्ष भन्ने कुराले पार्टी एकतालाई नसघाउने पनि बताएका छन्। उनले भने, यो प्राविधिक ढङ्गले यस टाइपले कुरा गर्ने खालको कुराले त्यसले पार्टी एकतालाई सघाउँदैन। उनले 2075 जेठ 2 गते पुग्नुपर्ने बताए पनि त्यसको वैधानिक व्यवस्थामा उभिएर अगाडि बढ्नुपर्ने बताएका छन्। शनिबार रातिदेखि आएको बाढीले हेलम्बु गाउँपालिका तथा मेलम्ची नगरपालिकामा विभिन्न संरचना बगाएको छ। गाउँपालिका र नगरपालिकामा गरी 12 घर बगाएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी उपरीक्षक राजन अधिकारीले जानकारी दिए। बाढीले हेलम्बुको किउल क्षेत्रमा 6 र मेलम्ची नगरको मेलम्ची बजारमा 6 घर बगेको उनले बताए। बाढीले सडक मार्गबाट हेलम्बुसँग जोड्ने चनौटे स्थित रातो पुल बगाएको छ भने हेलम्बु 4 ग्यालथुम बजार जोड्ने झोलुङ्गे पुल समेत बगाएको छ। ग्यालथुम बजारका 40 घर तथा सरस्वती उच्च मावि समेत बाढीको जोखिममा परेको प्रहरी उपरीक्षक राजन अधिकारीले बताए। बाढीले रेडियो मेलम्चीको भवन समेत बगाएको छ। रातो पुल बगाएसँगै हेलम्बुसँगको सम्बन्ध टुटेको छ भने मेलम्ची खानेपानी आयोजनाको पुनर्निर्माण समेत प्रभावित भएको छ। मेलम्ची 7 र 8, 5 पोखरी 1 र 2 र हेलम्बुका धेरैवटा जोड्ने एकमात्र विकल्पका रूपमा रहेको यो पुल रहेको थियो। पुल बगाएसँगै अब यस भेगमा सवारी आवत जावत समेत बन्द भएको छ। त्यसैगरी शनिबारको बाढीले तालामाराङको प्रहरी चौकी समेत कटान गरेकाले प्रहरीहरू विस्थापित भएका छन्। यसअघि असार 1 गतेको बाढीले भौतिक तथा मानवीय क्षति पुगेको मेलम्चीमा पुनः आएको बाढीले जनतामा त्रास पनि थप्ने काम गरेको छ। संसदीय समितिले इपिएस परीक्षा पास गरेर अल्पत्र परेका कामदारलाई तत्काल दक्षिण कोरिया पठाउन सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले आइतबार सिंहदरबारमा बसेको बैठकले इपिएस परीक्षा पास गरेर बसेका कामदारलाई तत्काल दक्षिण कोरिया पठाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो।
श्रमिकहरूलाई धेरै लामो समय परीक्षा पास गराइसकेर सम्पूर्ण प्रक्रिया पनि समाप्त गरिसकेर पनि कामदारहरूलाई चाहिँ नि कोरिया नपठाएको हुनाले मुख्य सचिवले समन्वय गर्ने गरी अहिलेको श्रम सचिव, स्वास्थ्य सचिव र परराष्ट्र सचिव समेत रहेको समन्वयकारी भूमिका खेली उहाँहरूले आवश्यक प्रक्रिया अवलम्बन गरी छिटो कार्य गर्नु र पास भइसकेकाहरूलाई प्रक्रिया मिलाई चाहिँ कोरिया पठाउनु भन्ने निर्देशन जारी हुन्छ।
इपिएस परीक्षा पास गरेर बसेका करिब 10,000 कामदारले दक्षिण कोरिया पठाउने काममा सरकारले आलटाल गरेको भन्दै समितिमा उजुरी दिएका थिए। सोही उजुरीको सुनवाई गर्दै सम्बन्धित मन्त्रालयसँग छलफल गरी आवश्यक प्रक्रिया पूरा गरी तत्काल उनीहरूलाई दक्षिण कोरिया पठाउन निर्देशन दिएको समितिका सभापति रामनारायण बिडारीले जानकारी दिए। बैठकमा इपिएस परीक्षा पास गरेका कामदारहरूलाई समेत दक्षिण कोरिया पठाउने काममा आलटाल गरिएको भन्दै समितिका सदस्यहरूले सरकारको चर्को आलोचना गरेका थिए। नेपाल धितोपत्र बोर्डमा क्रियाशील कर्मचारी युनियनले बोर्ड अध्यक्ष भीष्मराज ढुङ्गानालाई कारबाही गर्न माग गरेको छ।
बोर्ड नेपालको पुँजी बजार तथा वस्तु विनिमय बजारको नियामक निकायका रूपमा रहेको सरकारबाट जारी धितोपत्र ऐनबाट स्थापित गहन जिम्मेवारी बोकेको एक विशिष्ट प्रकृतिको संस्था भएको उल्लेख गर्दै युनियनले गलत काम गर्नेलाई कारबाही गरी संस्थाको गरिमा जोगाउन माग गरेको हो। युनियनका अध्यक्ष राजबहादुर जीसी र वरिष्ठ उपाध्यक्ष गौरव विष्टले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा बोर्डको संस्थागत गरिमालाई आँच आउन नदिन उक्त कार्यमा संलग्नहरूलाई तत्काल निलम्बन गर्न आग्रह गरिएको छ। विद्यमान कानुनका आधारमा सम्बन्धित निकायले बजारको पारदर्शिता र स्वच्छता कायम राख्नका लागि अविलम्ब छानबिन कार्य अगाडि बढाई दोषी देखिएकालाई हदैसम्म कारवाही गर्न युनियनले माग गरेको छ। देशको कुल गृहस्थ उत्पादन बराबरकै बजार पुँजीकरण भएको देशको धितोपत्र बजारको नियामक निकाय स्वच्छ, पारदर्शी र गतिशील र लगानीकर्ताको हित संरक्षणमा लाग्नुपर्ने र त्यसो हुन नसकेको विज्ञप्तिमा भनिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेजन कम्पनीलाई युरोपेली सङ्घ युको तथ्याङ्क सुरक्षा सम्बन्धी कानुन उल्लङ्घन गरेको अभियोगमा 88.66 करोड अमेरिकी डलर जरिवाना तोकिएको छ। युको कानुनसँग मेल नखाने गरी व्यक्तिगत तथ्याङ्कलाई छनौट गरेको भन्दै लक्जेमबर्गको तथ्याङ्क सुरक्षा सम्बन्धी राष्ट्रिय आयोगले जरिवाना तिराएको हो। अमेजनले भने तिर्नुपर्ने उक्त जरिवाना तथ्यमा आधारित नरहेको बताउँदै आफूले यसको जोरदार प्रतिरोध गर्ने जनाएको छ। अमेजनकी एक प्रवक्ताले सेवाग्राहीको सूचना र विश्वासको सुरक्षा सुनिश्चित गर्नु आफूहरूको उच्च प्राथमिकता भएको बताउँदै हल्लाका पछि नलाग्न सम्बन्धित सबैलाई आग्रह गरेकी छिन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग कार्तिक अन्तिम साताबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा र सहभागी 14 क्लबका प्रतिनिधि बीच आइतबार भएको बैठकले यस वर्षको लिग पूर्व निर्धारित मितिभन्दा लगभग 2 महिना पर सार्ने निर्णय गरेको हो। यसअघि असोज 3 गतेबाट सुरु गर्ने भनिएको लिग कार्तिक 29 गतेबाट सुरु गर्ने निर्णय भएको एन्फाले जनाएको छ। साफ च्याम्पियनसिप अक्टोबरको पहिलो साता आयोजना हुने भएकाले सहभागी 14 क्लब कार्तिक 29 गतेबाट लिग खेल्न सहमत भएका छन्। बैठकले गत वर्षको तुलनामा लिगको पुरस्कार राशिमा 25 लाख रुपैयाँ वृद्धि गरेको छ। यसपटक लिगको विजेताले 75 लाख रुपैयाँ पाउनेछ। त्यस्तै दोस्रो हुने टोलीले 50 लाख रुपैयाँ पाउनेछ। यसअघि दोस्रो हुने टोलीले 25 लाख रुपैयाँ पाएको थियो। यता सहभागी सबै क्लबले तयारी बापत 20 लाख रुपैयाँ प्राप्त गर्नेछन्। एक चरणमा हुने लिगको अङ्क तालिकाको पुछारमा रहने दुई टोली बी डिभिजनमा घटुवा हुने एन्फाले जनाएको छ। लिगका लागि खेलाडीहरूको दर्ता प्रक्रिया सुरु भइसकेको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि 100 दिने योजना बनाउने। सरकारको न्यूनतम साझा कार्यक्रमलाई पनि सोमबारसम्म अन्तिम रूप दिएर सार्वजनिक गर्ने तयारी। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष सरकारमा सहभागी नहुने माओवादी केन्द्रको बैठकमा प्रचण्डको ब्रिफिङ। जसपा र नेपाल पक्षले केही दिन पर्खिन भनेकाले मन्त्रीमण्डलले पूर्णता नपाएको प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। नेपाल पक्ष अनुपस्थिति नेकपा एमालेको स्थायी कमिटी बैठकले तोक्यो पार्टी सदस्यताको नवीकरण र अद्यावधिक गर्ने समयसीमा। 2 वा 3 वटा अध्यक्ष भन्ने कुराले पार्टी एकतालाई नसघाउने महासचिव पोखरेलको स्पष्टोक्ति। युरोपेली सङ्घ युको तथ्याङ्क सुरक्षा सम्बन्धी कानुन उल्लङ्घन गरेको अभियोगमा अमेजनलाई 88.66 करोड अमेरिकी डलर जरिवाना। जरिवाना तथ्यमा आधारित नरहेको भन्दै जोरदार प्रतिरोध गर्ने अमेजनको प्रस्तुति। र असोज 3 गतेबाट सुरु गर्ने भनिएको शहीद स्मारक ए डिभिजन लिग कार्तिक अन्तिम साताबाट सुरु हुने। गत वर्षको तुलनामा लिगको पुरस्कार राशिमा गरियो 25 लाख रुपैयाँ वृद्धि। नेपाल लाइभ समाचार आजलाई यति नै। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।